आजको पनि दामी भयो च्याउको।
हर्दीको खेती चाहिँ एकदमै राम्रो लाग्यो है। के खेलेको?
बाटो खोज्दै।
ए, यहाँ पनि रहेछ च्याउ। हल्का हल्का भुसभुसे पानी आउँदैछ अहिले चाहिँ हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। आज चाहिँ म डायरी पुगेर पनि घर आइसकिसकेको छु है। अनि अहिले मौसम चाहिँ त्यही हो, पानी पर्ला जस्तो भइरहेको छ। अनि सर्दीले चाहिँ छोडेको छैन है। अनि बेलुका बेलुका त ज्वरो पनि आउँदैछ अहिले चाहिँ, फेरि के भयो अचानक हो, अनि त्यस्तो भइरहेको छ है। आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ हेर्दै जाउँ है। ल, म चाहिँ बारीमा च्याउ हेर्नु जाँदैछु। सधैँ चाहिँ पलाउँदैन, कोही कोही बेला पलाउँछ है। हेरौँ आज पनि पलायो कि कतै। आम्मामा, ल आज पनि पाएछ रन्जुले च्याउ चाहिँ। च्याउ पायो? ल पाएछ चाहिँ रन्जुले च्याउ आज पनि।
भाँच्यो नि यो खाल्दा।
ए सानो सानो रहेछ नि त, खोइ के भयो त अन्त?
ए भाँच्यो खाल्दा।
ए उफ, च्याउ पाएछ।
तिनवटा पाएँ, तिनवटा।
कोही कोही बेला चाहिँ पलाउँछ च्याउहरू नि है मजाले। ए यहाँ पनि रहेछ च्याउ। त्यो चाहिँ कोपिला? ए कोपिलाहरू रहेछ।
त्यो किराले खाएछ त्यसलाई,
ए यसलाई पनि किराले खाँदै थिएछ नि है माथि माथि। खोइ ए कोपिला रहेछ नि त यो चाहिँ।
यहाँ छ एउटा, एउटा यहाँ छ। निकालौँ ल यो किराले खाने।
ल ल, हिजै पलाएको थिएछ है यो, हिजै हेर्नु पर्थ्यो चाहिँ।
एउटा तान्नु त। बाँस छैन
यो मसिनो मसिनो चाहिँ कोपिलाहरू ल्याउ त, किरा लागेको होला हौ, किरा लाग्छ नि च्याउ त्यस्तो खालको मसिनो मसिनो
यसले खाइदिँदो रहेछ नि। यस्तो त यहाँ पलाउँछ त, ड्याम्मै पलाउँछ। जो आजको पनि दामी भयो च्याउको भ्लगमा हाल्नु भन्छ।
च्याउै पाउँछ है।
च्याउै पाउँछ। ल हाम्रो भ्लग चाहिँ सबैजनाले हेरिदिनुहोस् है। यो च्याउको मात्रै आउँछ है। अहिले चाहिँ सिजनै च्याउको छ, त्यसले गर्दा वाक्कै च्याउको मात्रै आएछ नभन्नुहोस् है। आउँछ फेरि फेरि।
ल आज पनि पाएँ च्याउ, रन्जुले नै पाएँ, मैले मात्रै पाउँदिनँ है, अस्ति मात्रै पाएको मैले चाहिँ।
पाँचवटा पाएँ आज मैले। माथि दुईवटा छ होइन?
मैले चाहिँ हतपत पाउँदै पाउँदिनँ च्याउ है।
ए कहाँ माथि तिनवटा छ कि दुईवटा छ? तिनवटा छ माथि है। तिनवटा छवटा पाएँ आज।
ए यो त झरी च्याउ हो, यहाँ झरी च्याउ पलाएको रहेछ नि। खोइ यति पलाएको?
कम्ती रहेछ है।
कम्ती पलाएको छ यहाँ चाहिँ झरी च्याउ चाहिँ। यहाँ पलाउने रहेछ, पलाउनु चाहिँ।
पलाउँछ होला हौ, जाउँ नउखालौँ ल।
ल खोर्सानी पनि पुरै फुल पो खिल्न थालेछ यहाँनिर त ड्याम्मै।
के तर मरेछ एउटा त।
खोर्सानी कोही कोही मर्दैछ।
ल आज चाहिँ पानी चाहिँ परेको छैन हो। यो बोकेर गएको म चाहिँ।
सक्छ बोक्नु?
ए के नसक्नु
पाएको त है च्याउ, च्याउ पाएको किन बोक्न सक्नु?
यो पाएको। ल यो त बोक्नु नि।
ल आज पनि पाएँ च्याउ हामीले,
छवटा
मसिनो मसिनो पाएँ तर आज दुईवटा चाहिँ ठुल्ठुलो।
पाँचवटा त मैले
के भयो अरे
50 रुपियाँ पाउने हो, बेचिदिन्थ्यो।
बेचिदिन्थ्यौ।
वाक्कै भएछ नि।
आज पनि रन्जुले च्याउ पायो। के रहेछ भाइ?
म दुईटा भयो।
त्यो भएको
के हो यो बोक होइन, यो भाँचेको छ, यस्तो यस्तो भएको छ नि त यो यस्तो भएको छ यी होइन, हुँदैन, अप्ठ्यारो हुन्छ नि त बोके।
चढ्यो
मैले भनेको नि भाइलाई,
तल पलाएको थिएछ हौ। सबैजना गएछ है खोज्नु, भेटेन रहेछ। मैले चाहिँ पाएँ।
ए छाडे
बोल ल्याउन, बोल बोल बोल।
सबैजना च्याउ बोकेर जाँदैछ, धुनुको लागि गएको सबजना च्याउ बोकेर। हैट ल
मैले पाइदिएँ।
बाड कुट्छ न।
जुर्नुपर्छ भनेको हो रहेछ हौ। कहाँ एकछिन बोल ल्याउनुपर्छ, कसरी धुने?
यसो त म लिएर आउँछु। ल भाइ यसमा त
नानी उयो थाल थाहा त यो
के बोकेको भाइले?
यो
दिनै पछि पो त्यो हाम्रो।
च्याउ बोकेको, च्याउ बोकेको।
तपाईँले पाएको त कट्लो छ।
बोकेर हिँड न अन्त।
कत्लो छ यो त भन्दैछ। ल च्याउ पनि धोएर ल्याएँ।
यो बाक्लो हुँदैन, बाक्लो
लड्यो भने एकै ठाउँमा।
च्याउ पनि धोएर ल्याएँ हाम्रो भनिदेऊ। हाम्रो च्याउ पनि धोएर ल्याएँ भन्। ल अब चाहिँ लागिन्छ घाँसमा।
मेरो हँसिया त्यस्तो
मार्कीले भेटेपछि चाहिँ छोड्नु चाहिँ साह्रो पर्दैछ है गाइज। आम्मामा यस्तै छ, हतपत छोड्दैन रहेछ। अब चाहिँ एक भारी घाँस लिएर आउने पहिला है, गाई बाख्रालाई घाँस चाहिँ काटिहाल्नुपर्छ। दिउँसो त अचानक पानी पनि आउनु सक्छ, के पनि हुनसक्छ है। अनि दिउँसो चाहिँ फेरि आज खोर्सानी पनि गोड्नुपर्ने छ हौ, रको खोर्सानीहरू गोड्नै छ है। च्याउ पो गनाउँदैछ गाई यहाँनिर। सर्दीले छोड्न आँटेन। एक टिप चाहिँ ल्याएँ अनि रन्जुले काटेको छ अरे, त्यो पनि लिनु गएको म चाहिँ अब। केमा छ च्याउ? ए भारी त पल्टाएर लडाइरहेको छु, भारी त अन्त लडिरहेको छ त, डोको सोको लडेर चाहिँ अब कसरी उठाउने यो चाहिँ, बाङलाङ बुङलुङ लडाइरहेको छ। यत्रो लोड घाँस रहेछ नि, कहाँ सक्छ त अन्त, पल्टाइ पठाएछ लडाएर। के भयो अरे?
कति च्याउ राख्ने?
किन?
भरे खान्छु।
ल मौसम जस्तो भइरहेछ अहिले चाहिँ, पानी पर्छ क्या हो है दिउँसो त पुरै धुमेर भयो त। अनि यो डोको चाहिँ लाने बेला भयो, फेरि डोको लानु मात्रै पऱ्यो, डोकोमा हालिसकेको रहेछ। यहाँ चाहिँ झरी च्याउ उम्रेको रहेछ गाइज, यता पनि रहेछ है, यहाँतिर त्यस्तो बिक्न चाहिँ छैन रहेछ, कम्ती कम्ती रहेछ। यहाँ चाहिँ हर्दी पनि घारी भएछ है, यसलाई चाहिँ गोड्नुपर्ने छ फेरि पनि। यहाँ चाहिँ टमाटर उम्रिरहेछ, यो चाहिँ के टमाटर है, यसलाई चाहिँ थाङ्गा दिनु फल्ने रहेछ अलिअलि चाहिँ। पानी आउने छ आज। घाँस हालिदिन्छु अब चाहिँ, घाँस हाल्ने बेला पनि भयो गाईलाई है। अनि आज चाहिँ फेरि मरौको काम अरे, रन्जु चाहिँ मरौमा जान्छ काममा, रासिन पनि पाउँछ अरे, त्यतातिर जान्छ होला। अनि म चाहिँ बारीमा आज हिजो रहेको खोर्सानी गोडगाड गर्नु छ है। सर्दीले चाहिँ बिजोग बनाएँ। ल अब चाहिँ हिजो अलिकति गोड्दा गोड्दा रहेको खोर्सानीको सबै गोडिदिनु पर्ने छ है। झारले चाहिँ पुरा उयो भइरहेछ नि त, गोडिदिन्छु यो चाहिँ। ल, आज पनि दिउँसो चाहिँ घाम लाग्दैछ है, आकाशतिर त धुम्मै भए पनि घाम चाहिँ लाग्दैछ है, हल्का हल्का घरिघरि लाग्दैछ, घरि चाहिँ अब धुम्म आउँछ हो। आम्मामा, बल्ल बल्ल सकेँ गोडेर चाहिँ है, यो सबै चिल्लै बनाइदिएँ अब चाहिँ गोडेर हो। अनि यसमा चाहिँ अब मल हालेपछि चाहिँ आउँछ यो खोर्सानी चाहिँ, अहिले त्यति खास चाहिँ आएको छैन, अलिअलि अलिअलि हरियो चाहिँ भएको छ हो। अनि यसलाई मल हाल्नुपर्छ, मल हालेपछि चाहिँ डन आइहाल्छ है। खोर्सानी खेती गर्नु पनि साह्रो छ हौ, गोड्नु मल हाल्नु यसलाई है। अनि फलेपछि मात्रै टिप्नु मजा आउँछ है। आए मेरो चाहिँ ढाड पनि दुख्यो साथीभाइ, यो खोर्सानी गोडेकोले चाहिँ पुरा कम्मर दुख्यो। अनि यत्रो टाइम पनि लाग्यो, गोड्नु पनि निकै टाइम लाग्यो है।
यहाँ चाहिँ गोडिसकेँ। अब अलिअलि रहेकोहरू छ फेरि गोड्नु है, कता कता के के छ हो। अनि अब चाहिँ यहाँनिर हर्दी पनि गोडिदिइराख्नु पऱ्यो है। यो हर्दी पनि पुरै झारले चाहिँ छोपिसकेको छ नि त, यसलाई पनि गोडिदिइराख्नुपर्छ है, खुल्ला बनाएर। यो हर्दीलाई चाहिँ माटो हालिदियो भने अझै राम्रो हुँदो रहेछ है। माटो हालिदियो भने चाहिँ के हुन्छ भने यो फल्दो रहेछ राम्रो है। यसलाई पनि गोडिदिइराख्छु। मैले चाहिँ हर्दी पनि गोडेर सकिदिएँ है। अनि मलाई चाहिँ हर्दीको खेती चाहिँ एकदमै राम्रो लाग्यो है, किनभने यो हर्दीको खेती चाहिँ यसको यो दाम पनि राम्रो हुने है। पछि यसलाई सुकाएर, काटेर सुकाएर अनि पिसेर है, यसको हर्दीको दाम पनि राम्रो हुन्छ बेच्दाखेरि। अनि साथमा योलाई मलजल राम्रो पुग्यो भने चाहिँ फल्नु पनि राम्रो हुन्छ है। अनि हर्दी रोप्यो भने चाहिँ बारी पनि राम्रो हुन्छ अरे भन्छ भन्नु चाहिँ है, त्यस्तो सुनेको छु मैले चाहिँ। यो एकदमै राम्रो लाग्यो हर्दीको खेती चाहिँ है। यहाँ चाहिँ तर बेसी चाहिँ छैन मेरो, तर यो हर्दीको चाहिँ रङ चाहिँ राम्रो छ है, एकदमै राम्रो कलर हो यो हर्दीको चाहिँ है। अनि यहाँनिर चाहिँ अलिक मल नपुगेको जस्तो, कम्तीमा अलिक उयो कमजोर आएको छ, तर मल चाहिँ हालेको हाल्छ है, झारले चाहिँ अलिक खायो होला। र यहाँ बिचमा चाहिँ रमभेडा पलाइदिएछ नि त यहाँ चाहिँ हर्दीको बिचमा चाहिँ। अब यो रमभेडा चाहिँ के खालको रमभेडा हो, यो सानो खालको रमभेडा हो या ठुलो खालको, यो चाहिँ पत्तो भएन है। अनि यो सानो खालको हुन्छ चाहिँ उखालेर फ्याँकिदिनुपर्छ, तिखी रत्ने हुन्छ है। अनि ठुलो खालको हुन्छ यसलाई थाङ्रा साङ्रा दिएर खानुहुन्छ है, यसलाई राम्रोसँगले स्याहार्नु पर्ला। अब भने चाहिँ मैले हर्दी पनि गरिदिइसकेँ यहाँनिर है। अनि अब चाहिँ घर गएको, किनभने तिर्खा पनि लाग्यो है, पानी सानी खानु पर्ला गएर घरमा, तिर्खा पनि धेरै लाग्यो नि त। अनि लागेको आज चाहिँ फेरि रन्जी फेरि मरौमा गएको छ, मरौको काम। हाम्रो चाहिँ अब गाउँमा मरौ परेको परेको छ योपालि चाहिँ, मरौको काम पनि भएको भएकै छ नि त, त्यस्तै छ अब योपालि। आमामा, मलाई टिप्नु लागेको?
डन्डी पनि छ त्यहाँ, डन्डी।
के?
डन्डी त्यहाँ, बाबुको गाडीको।
यो? यो टिपिदिनु?
यो डन्डी। अनि अर्को,
ए, म टिपिदिनु ल। तुई भाइ के गरेको?
खेलेको।
हँ?
अभियान छ, म छ, उनीहरूको छ।
के खेलेको?
भाँडाकुटी।
ए, भाँडाकुटी खेल्नु भएको?
बरन्डामा।
बरन्डामा छ? खोइ भाँडाकुटी?
त्यहाँ बरन्डामा।
भाँडाकुटी चाहिँ बरन्डामा छ? खोइ अभियान त बोल्दैन त। हँ? लाटा हो? होइन? ए।
वाउ, मेरो हेलिकप्टर बन्यो। हेलो, हेलिकप्टर।
बुहारी एकछिन भयो। कति बेला गएको?
खै।
गाडी आइरह गएको?
हँ?
गाडी आइरह गएको? रासिन गाडी आएर चाहिँ गएको?
हँ?
रासिन गाडी आएर चाहिँ गएको? ए।
अलिअलि हो। अलिअलि हो।
ल, अब भने चाहिँ रात पनि परिसकेको छ हो। अनि अब भने चाहिँ रात परिसकेको छ है। अनि आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।